यसमा के भइरहेछ भन्दाखेरि विनय दाजु जो त्यति त्यस ताक 2021को एमएलए इलेक्सनमा तिनवटा प्रार्थी गोजामुमु टु त्यसताकको इलेक्सन भइरहेको थियो एसेम्ब्लीमा। अनि विनय दाजु त्यति बेला गोजामुमु टूको अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँले एउटा प्रेस कन्फरेन्स डाकेर क्लियरली मेन्सन गरेको थियो कि 21को इलेक्सन जित्नुको लागि उहाँ प्रार्थीहरू सँगसँगै पार्टीले चाहिँ पिन्टेल भिलेजमा एउटा उहाँको रेसिडेन्स थियो त्यति बेला, त्यहाँ अन्य मान्छेहरू आएर चाहिँ टेट एक्जाम चाहिँ एउटा फर्जी गर्ने कारण चाहिँ भोट कलेक्ट गर्नु 21को तिनवटा प्रार्थीको लागि, कालिम्पोङ, खरसाङ, मिरिकको लागि। अनि त्यसमा एउटा षड्यन्त्र रचेको थियो। त्यहाँ उहाँले सार्वजनिक भन्नुभएको छ को को त्यो कमरामा थियो अनि के प्रकारले उहाँहरूले सोच राखेर जुन चाहिँ एउटा फर्जी टेट गर्ने उहाँहरूले प्रयास गर्यो। अनि झन्डै 12,000 14,000 लगभग प्रार्थीहरूले एक्जामिनेसन पनि बस्यो। उहाँहरू एउटा आफ्नो घरमा, आफ्नो गाउँमा आफ्नो काम हुन्छ भनेर आफ्नो आमाको खाना बाउको घरमा बसेर गर्नु खानु माने एउटा जोगारी गर्नु सक्छ भनेर उहाँहरूले यो एक्जाम बस्यो। तर यो चाहिँ सबै फेक भएको। अनि प्राइमा फेसिया आज एभिडेन्स कि यो चाहिँ कम्प्लिटली फेक प्राइमा फेसिया। यो आजको दिनमा सबजुडिस हो। अस्ति भर्खर मात्रै यसको केस दर्ता भएर फर्स्ट हियरिङ भयो। अनि हामीले विनय दाजुले जब यो वक्त राख्यो टेट चाहिँ फर्जी भयो हैन, यो एउटा अनइम्प्लोइड युथहरूको एउटा खेलवार, एउटा भोट पड्रुने काम मात्रै उहाँको बयान पछि हामीले एउटा फिन्जो वङ्गेल हाम्रो टिमले के गर्यो भन्दाखेरि एउटा आरटिआईमा जीटीएले टेट एक्जाम गर्नु पाइन्छ भनेर क्वेसन गर्दाखेरि रिप्लाई आरटिआईको आएको थियो हैन। The West Bengal Board of Primary Education is the competent authority to conduct TET exams in all districts of West Bengal. GTA was not accorded any authority to conduct TET exam in GTA area भनेर एउटा आरटिआई आयो। माने के भन्दैछ भन्दा स्पष्ट जीटीए को चाहिँ के अधिकार टेट एक्जाम गर्ने नै छैन भन्यो। अनि यो जुन चाहिँ हामीले सार्वजनिक बनाउँदाखेरि आजको वर्तमान चेयरम्यानले धेरै मञ्चहरूबाट भन्यो कि हामीले यसको रिजल्ट एक दुई दिनमा निकाल्छौँ, त्यो एक्जाम पेपर त्यहीँ छ, यो सबै वक्तहरू राख्यो। अनि क्यालकटा हाइकोर्ट सर्किट बेन्चमा जुन चाहिँ हामीले अर्डर हिजो अर्डर आयो, अनि तपाईहरूलाई यो प्रिन्टेड कपी म तपाईहरूलाई पनि दिन्छु, यो सार्वजनिक बनाउन सक्नुहुन्छ, हार्ड कपी अनि यसको सफ्ट कपी पनि हैन, तपाईहरूलाई म बाँड्नेछु। यहाँ क्लियरली भनेको छ, चोरको खुट्टा तान भन्दाखेरि टक्कै तान्ने क्या अब हुन्छ नि। West Bengal Primary Education, West Bengal Education डिपार्टमेन्टको lawyer आउनु भएको थियो, जीटीए को लयर आएको थिएन है। अनि हाम्रो लयर अविनाश सर क्यालकटाबाट आउनु भएको थियो, अनलाइन गर्यो। अनि यसमा क्लियरली भनेको छ पोइन्ट नम्बर 4, जुन चाहिँ आरटिआईमा जुन चाहिँ हामीले क्वेसन आएछ हाई कोर्टमा, Mister Paul, learned advocate appearing for the respondent, on the other hand submits that the respondent for GTA being the GTA has no authority or competence to conduct the eligibility test TET for recruitment of primary teachers. Having regard to the offset, he prays for leave to file affidavit. Prima facie, आज म जजमेन्ट गर्नु आएको होइन, किनभने त्यो यो कोर्टको हो, तर प्राइमा फेसिया 100% टेट चाहिँ जुन चाहिँ अनित थापा दाजु त्यति बेला चेयरम्यान थियो, अनि जुन चाहिँ विनय दाजुले त्यो सानो कोठामा पिन्टेल भिलेजमा जुन चाहिँ 5, 6, 7वटा मान्छेहरू भएर चाहिँ यस्तो षड्यन्त्र रचेको चाहिँ प्राइमा फेसिया चाहिँ टेट चाहिँ हाम्रो युवाहरू हैन सँग खेलवाड गरेको चाहिँ मोटामोटी यो प्रमाण हुँदैछ। अनि यसको हाँगा बिगा कहाँ चाहिँ यसको पुग्ने रहेछ आउँदो दिनले तय गर्छ। तर आजको दिनमा के हो भन्दाखेरि यस्तो केसहरू धेरै छ। हामीले अपोजिसनको काम सडकमा आएर कराउने मात्रै होइन, तर लिगल प्रकारले होइन हामीले काम गरिरहेछौँ। आज तपाईँहरूको माझमा यही हो तपाईँहरूको न्युज अनि जनता जनार्दनलाई चाहिँ बताउने कि त्यो 14,000 नानीहरू अनि नानीहरूमध्ये नोरा बहिनी छ। नोरा बहिनी सिङ्गापुरबाट आएको त्यो एक्जाम गर्नु कि एउटा आशा राखेर, तर त्यो आशा चाहिँ तिनवटा प्रार्थी एमएलए प्रार्थी अझै 2 साल छ उहाँहरूको, यो एमएलएहरू जसले चाहिँ उहाँ त्यो टाइममा गर्यो। अनि त्यसको लागि त्यसको निम्ति होइन जजले एफिडेभिट नेक्स्ट डेटमा मागिरहेछ। अनि चोरको खुट्टा तान भन्दाखेरि वेस्ट बेङ्गल प्राइमरी र वेस्ट बेङ्गल एजुकेसन डिपार्टमेन्टले क्लियरली मेन्सन गरेको छ कि टेट एक्जाम गर्ने अधिकार अनि क्षमता चाहिँ जिटिएकोमा थिएन भनेर यो चाहिँ प्रमाण भएको छ प्राइमा फेसिया। यसमा हामी अगाडि बढिरहेको छौँ। धन्यवाद।